नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ दैनिक न्युजमा र आज हामी बिहानदेखिको रिपोर्टमा छौँ। यहाँहरूलाई अपडेट दिइरहेछौँ, प्रत्यक्ष हामीले अपडेट दिइरहेको अवस्था छ।
नडग्ने नबिग्ने भनेको नेपालमा हामीले देखेको एउटा राज संस्था मात्रै हो। अब राजालाई नल्याइकन मुलुक नबच्ने भएको कारणले हामी सङ्कल्प गरेका हौँ।
तपाईँ राजावादी हुँदै होइन, तपाईँ 100% राजावादी होइन, तपाईँ लोकतन्त्र र गणतन्त्रको पक्षमा हुनुहुन्छ, तपाईँ मास कलेक्सन गर्न खोज्दै हुनुहुन्छ।
Testing now. Hello.
आज चैत 15 गते 2081 साल र यहाँनिर आज एकदम ठुल्ठुलो आमसभा भइराखेको छ। राजावादी र गणतन्त्रवादीको दुईटाको यहाँ एकदम ठुलो आन्दोलन भइराखेको अवस्था छ।
व्यवस्था परिवर्तन हुने बित्तिकै यी धर्मछाडा राष्ट्रघाती भ्रष्टहरू कहाँ जानु पर्यो? म्युजियममा जानु पर्यो कि परेन?
के अरे गैँडा चोरेर बेचेको, मूर्ति चोरेर बेचेको, अर्बौँ खर्ब बेचेको, खाना देऊ न यार। अनि ए ज्ञानेन्द्र शाहजी, तिमी बुढो भयो, बेकारमा के राजा न साजा, मजाले खाजा खाँदै बस, सोल्टी होटल छ, छ त छैन हाम्रो साथी।
देशभक्तहरू भनेको आगो हुन्, यो मुलुकको लागि मर्न र मार्न तयार छौँ। सामान्यतया चाहिँ यो अब घात छल, झुटको खेती, भरमको खेती र विदेशीबाट दलाल गरेर अब मुलुकमा शासन गर्छु भन्ने कुरो आँट अन्त्य गरेको हुन्छ।
Check now.
17,000 होइन 32,000को बलिदान दिन तयार हुनुहुन्छ तपाईँहरू।
Hello, check, test, testing.
भोलि तयार हुनुहोस्, तपाईँ 32,000 बलिदान दिन तयार भएर आउनुहोस्। एक दुईजना नौटङ्की मर्न तयार छौँ भनेर लिस्ट लिएर आएर भ्रम नछर्नुहोस्। तिन कुनेमा राजावादीको जुन दुर्गा प्रसाईको नेतृत्वमा उहाँनिर ठुलो सभा भइराखेको, ठुलो सभाको लागि तयार भइराखेको अवस्था छ र राजा ल्याउनुपर्छ भन्ने एकतर्फी छ भनेदेखि एकतर्फी गणतन्त्रलाई यथावत राख्नुपर्छ भन्ने यहाँनिर आन्दोलन भइरहेको छ। र
यदि यो मुलुकलाई सार्वजनिक स्वतन्त्र राष्ट्र हामीले कामै सक्न सकेनौँ भने हामी मृत्यु मरे सर हुन्छ, मृत्यु लास सर हुन्छ। यो ठानेर हामी स्वाभिमानी नेपालीहरू अब स्वतन्त्र अखण्ड राष्ट्र कायम गर्नको लागि हामी मर्न र मार्न तयार छौँ।
आयो भने Durga प्रसाईको मात्र होइन, राजतन्त्रका घाँटीहरू गिडेर सक्छन्, हामी हतियार उचाल्न सक्छौँ।
Check now. Hello, check, test, testing. Now.
तपाईँ तयार हुनुहुन्छ? तपाईँहरू हतियार बोक्न सक्नुहुन्छ?
Hello, check, test, testing.
तपाईँहरू 10 वर्ष जङ्गल जान सक्नुहुन्छ?
Now.
राति राति चाहिँ बन्दुक बोकेर विदेशीसँग हतियार लिएर हामी आन्दोलन गर्दैनौँ। हामी दिउँसै हाँसी हाँसी पण्डितहरू राखेर हेराएर यो देशलाई चाहिँ अब अग्रगतिमा बढाउनलाई शुभ साइड हेरेर असार 9 गतेभित्र राजा गद्दीहरण हुन्छन्।
यहाँनिर राजावादीबाट भनिरहेको छ मार्न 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 र मर्न हामी तयार छौँ, हामी कफन बाँधेर हामी रोडमा निस्केका छौँ भनेर उहाँहरूको प्रतिबद्धता छ भनेदेखि भोलि कुनै पनि हालतमा तपाईँका सपनाहरू पुरा हुनेवाला छैन। तपाईँलाई मास चाहिएको छ, तपाईँलाई यो देशमा प्रधानमन्त्री बन्नु परेको छ।
असार 9 गतेभित्र राजा गद्दीहरण हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ, सङ्घीय संरचना खारेज हुन्छ, हिन्दू अधिराज्य कायम हुन्छ र भ्रष्टाचारीहरूलाई हामीले चाहिँ चिडियाखानामा लगाएर राख्छौँ।
म आज पनि मर्न गोली थाप्न तपाईँहरू तयार हुनुहुन्छ? यो सबै नौटङ्की हो।
Hello, check.
दुर्गा प्रसाई दाई खबरदार, तपाईँको नौटङ्की।
Hello, check, test, testing.
भोलि म तपाईँको कार्यक्रमपछि म पर्सि तपाईँलाई भेटौँला।
राजा ल्याउनलाई होइन, यो देश बचाउनलाई राजा नल्याइकन उपाय भएन।
ज्यान दिएर लागि पर्नु भएको छ।
यो देश जगाउनलाई अब राजा नल्याइकन भएन।
हामी गणतन्त्र बचाउनको लागि यो मारेर फालिएको राजालाई बिन्ताउँछु भन्नेहरूको लागि हामी जस्तो पनि अवस्थामा उहाँहरूलाई हामी चेतावनी दिन तयार छौँ, उहाँहरूसँग लड्न हामी तयार छौँ भनेर यहाँनिर निक्लिराखेको अवस्था छ। दुर्गा प्रसाई राजावादी होइन, नझुक्किनु होला। नेपाली जनतालाई झुक्क्याउन र भ्रम गर्न पाइँदैन। दुर्गा प्रसाई राजावादी होइन।
Test mic test 1 2 3 1 2 3 hello test.
Navraj सुवेदीले तपाईँको चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा भनेर जुन अहिले सडक तताउन खोजिरहेका छन्, यी दिवा सपनाहरू पुरा हुँदैनन्।
सम्पूर्ण साथीहरूलाई यो समाजवादी मोर्चाको।
दुर्गा प्रसाई राजावादी होइन। दुर्गा प्रसाईले उसले के भने मलाई तपाईँको भाइ यदि मैले राजतन्त्र र हिन्दू वैदिक सनातन हिन्दू धर्मको कुरा गरेँ भने मैले मास कसरी कलेक्सन गर्न सक्छु भनेको कुरा मैले यहाँ तपाईँहरूलाई चाहिँ यो भिडियो आजभन्दा तपाईँको लगभग 6-7 महिना अगाडि पनि प्रेस मिटमा गइसकेको। सडकमा राजावादीहरू सलबलाइरहेका छन्। किन सलबलाए भन्दा यसको कारक तत्त्व भनेको आज हास्यास्पद स्थिति यो देशमा गुरु गोबर नचिन्नेहरू।
बाणी स्तरबाट चाहिँ काम भएन भने घरेलु असर पनि चल्छ र राज्यले दमन गर्न थाल्यो भने यस्ता भने 35,000 चाहिँ सेना के अरे प्रहरीले चाहिँ हामीलाई रोक्नेवाला सक्नेवाला छैन।
माओवादी बाघ हो, माओवादी पार्टी बाघ हो, माओवादी सिंह हो। छट्टु स्याल र चोर बिरालोहरू माओवादीले लडेर मरेर ल्याइदिएको शिकार खानुलाई माओवादीलाई धपाउन खोज्छ भने महाकसम आगो बल्छ आगो, फेरि बन्दुक तयार हुनेछ। हामी पहिला पनि लडेर आएको राजावादी काङ्ग्रेस एमाले सबैसँग लडेर आएको, फेरि पनि यो ठुटे राजा र त्यो मरेको राजा चाहिने रैतीसँग सबैसँग माओवादी लड्न योग्य छ, लड्छ। हेर्नुहोस् न, जनता अब दास बन्दैन, रैती बन्दैन, हात काट्छु भन्छ एक गाँठी यिनीहरू के हो तिमीहरू?
भन्दा अगाडि राखेको बाइकहरू जति पनि छन् ती सबै बाइकहरूलाई चाहिँ बाहिर लगेर राखिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु।
त्यही भएर बोल्दा ख्याल गरेर माओवादी हो, हामी गणतन्त्रवादी हो, हामीले लडेर ल्याइदिएको व्यवस्था मजाले खाऊ, राष्ट्रपति बन, प्रधानमन्त्री बन्छु भन, तर रैती बन्छु दास बन्छु भन्ने उल्टै हामीलाई हान्छु, ठोक्छु, मार्छु, हात खुट्टा काट्छु भन्यो भने फेरि कुकुरले हड्डी छोड्ला, तिमीहरूलाई हामी छोड्दैनौँ।
भृकुटी मण्डप व्यवस्थित तरिकाले भृकुटी मण्डपभित्र लगेर पार्क गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। कर्टिन।
ए भाइ हो, ठिक छ, राजा हो भन, आफ्नो पेट पाल, तर गणतन्त्रवादीहरूलाई हामीहरूलाई गाली गर्ने, क्लोज गर्ने, कोही केही भन्ने मैले सुन्छु त्यहाँ।
यो 14 हो होइन, 13 हो। यो हाम्रो मञ्चको अगाडितिर अव्यवस्थित रूपमा राखिएका बाइकहरू छन् भन्ने जानकारी आएको छ। कृपया
र यहाँनिर देखिराख्नु भएको छ चार दलीय मोर्चाबन्दीको समाजवादी मोर्चाको यहाँनिर आन्दोलनको लागि तयार भइराखेको छ भने आमसभाको लागि यहाँनिर चाहिँ तयार भइराखेको छ भने।
केन्द्र विप्लव नेकपाको नेपाल कम्युनिस्ट पार्टी, त्यसपछि एकीकृत समाजवादी पार्टी र महेन्द्र राय यादवको पार्टी, चारवटा पार्टीको कार्यक्रम भयो। त्यसैले यो कुनै 2-4 हजारको रैतीहरूको कार्यक्रम होइन क्या भने हो।
ए चारवटा पार्टी गरेर दुई दुई लाख जम्मा गर्ने।
यो महान क्रान्तिकारीहरूको पार्टीको उयो तपाईँको कार्यक्रम हो, सभा हो यो। अरे के सोचेको भाइ हो?
13 हो, यो 14 हो होइन, 13 हो।
ए भाइ हो, ठिक छ, राजा हो भन, आफ्नो पेट पाल, तर गणतन्त्रवादीहरूलाई हामीहरूलाई गाली गर्ने, क्लोज गर्ने, कोही केही भन्ने मैले सुन्छु त्यहाँ।
यो हाम्रो मञ्चको अगाडितिर अव्यवस्थित रूपमा राखिएका बाइकहरू छन् भन्ने जानकारी आएको छ। कृपया सम्बन्धित साथीहरूले आफ्ना बाइकहरूलाई भिरकुटी मण्डपभित्र पार्क गरेर राखिदिनु म अनुरोध गर्न चाहन्छु।
शर्मिला वाइमा गोकर्णले राजाको फोटो जलाउनेहरूलाई हात काट्छौँ अरे, खुट्टा काट्छौँ अरे। ए बहिनी हो, ए दिदी हो, अहिले जिन्दगीमा अहिलेसम्म तिमीले एउटा कुखुराको तल्ला काटेको छौ?
सम्पूर्ण साथीहरूले यो बाहिर रहेको मञ्चको अगाडितिर रहेको हाम्रो अगाडि ब्यारियरभन्दा अगाडि राखेको बाइकहरू जति पनि छन् ती सबै बाइकहरूलाई चाहिँ बाहिर लगेर राखिदिनुका निम्ति म अनुरोध गर्न चाहन्छु।
हात काट्छु भन्छ गाँठी हिँड्दैन, के हो तिमीहरू? त्यही भएर बोल्दा ख्याल गरेर माओवादी हो, हामी गणतन्त्रवादी हो, हामीले लडेर ल्याइदिएको व्यवस्था मजाले खाऊ, राष्ट्रपति बन, प्रधानमन्त्री बन्छु भन, तर रैती बन्छु, दास बन्छु भन्ने उल्टै हामीलाई हान्छु, ठोक्छु, मार्छु, हात खुट्टा काट्छु भन्यो भने फेरि कुकुरले हड्डी छोड्ला, तिमीहरूलाई हामी छोड्दैनौँ।
भृकुटी मण्डप व्यवस्थित तरिकाले भृकुटी मण्डपभित्र लगेर पार्क गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। 13।
किनकि हेर्नुहोस्, यो देशको राजतन्त्र Congress एमालेसँग लडेर आएको हामीहरू, हामीले लडेर ल्याइदिएको व्यवस्था खाऊ भनेको छ, हामीले खाऊ, तर काम गर्ने कालो मकै खाने भालु लुटेको छ, चोरेको छ।
Love check. Check love. Love check. Check love. Love check. Monitor. Check love.
अनि मैले अघि भनिहालेँ, राजावादी मात्रै होइन, कथित देखाएको भुटानी गिरिबन्धु सरकार नेपालकै सबैभन्दा इतिहासकै कलङ्क, भ्रष्टाचार, बिचौलिया, दलाल KP सरकारलाई, ए KP ओलीज्यू, केपी बाज्यू, देशको प्रधानमन्त्रीज्यू, तपाईँ त्यो प्रधानमन्त्री कुर्सीमा बस्न योग्य हुनुहुन्न।
Love check. Check love. Check check love. Love check. Check love. Hello check. Okay. Love check. Check love. Love check. Hello. Love check.
तपाईँ बैलगाडामा चढेर अमेरिका पुग्ने मान्छे हो, बैलगाडा चढ्नुहोस्, अमेरिका जानुहोस्,
Hello check.
हल्लो हल्लो गरे यार।
तर नेपाली जनताले गोली खाएर, Jail यातना सहेर, मरेर, घाइते भएर, अङ्गभङ्ग भएर ल्याएको व्यवस्थामा तिमी प्रधानमन्त्री बन्न योग्य छैनौ।
Love check test testing. Love. Hello, mic check check test testing. Love check.
अरू त छोडिदेऊ न, राम्रो काम गर्ने कुलमान घिसिङले फाल्यौ नि, त्यही दिनबाट तिम्रो दिनगन्ती सुरु भयो।
ए मिलन प्रजाजी, मङ्गल प्रजाजी, यति
मङ्गल सिंह प्रजा,
Love check test testing.
बेला तपाईँहरूलाई चाहिँ नि उखालेर फालिदिने, अब यो गणतन्त्रै ढालिदिने भनेर एकातर्फ राजावादी लागेका छन्, अर्कोतर्फ चाहिँ नि सत्ता पक्षकै सरकार पनि अहिलेको यो माओवादी चाहिँ अराजक नै भयो, यिनीहरूलाई तह लाउनै पर्छ भनेर चाहिँ KP Sharma ओलीको कमान्डरहरू चाहिँ एकदम लागि परेका छन्।
Love check. विशाल जनसेवा कार्यक्रम। Love check.
तपाईँ भन्नुहुन्छ हामी एक्लै चाहिँ दुईवटा समूहलाई चाहिँ परास्त गर्छौँ, होइन?
Oh.
अलिकति आँटै लिएर हिँड्नु भएको हो कि के हो यो?
माओवादी आगो, माओवादीलाई जसले चलाउन खोज्छ त्यो जलेर खरानी हुनेछ।
एक्लै दुई समूहसँग लड्ने
माओवादी बाघ हो, माओवादी पार्टी बाघ हो, माओवादी सिंह हो।
Hello.
छट्टु स्याल र चोर बिरालोहरू माओवादीले लडेर मरेर ल्याइदिएको शिकार खानुलाई माओवादीलाई धपाउन खोज्छ भने महाकसम आगो बल्छ, आगो, फेरि बन्दुक तयार हुनेछ हामी।
Nepali नेपालको माया छ कि छैन?
किनकि यो आजको स्वतन्त्र जनता, तपाईँले पाएको स्वतन्त्र, पत्रकारले पाएको स्वतन्त्र, जनताले पाएको स्वतन्त्र, पुलिसहरूले, तपाईँको सेनाहरूले, सारा नेपाली जनताले पाएको स्वतन्त्र माओवादी ल्याइदिएको व्यवस्था हो।
Hello check. Okay. 13 ठिक छ।
हामी छाती खोलेर भन्छौँ, यदि
भनेको सत्तासँग पनि लड्ने, राजावादीसँग पनि लड्ने।
पहिला पनि लडेर आएको राजावादी काङ्ग्रेस एमाले सबैसँग लडेर आएको, फेरि पनि यो ठुटे राजा र त्यो मरेको राजा चाहिने रैतीसँग सबैसँग माओवादी लड्न योग्य छ, लड्छ। हेर्नुहोस् न, जनता अब दास बन्दैन, रैती बन्दैन।
तर तपाईँहरूले चाहिँ गणतन्त्रको आवाज उठाइरहँदाखेरि गणतन्त्रवादी दल नै यो नेकपा एमाले पनि उहाँहरू तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, उहाँहरूले किन साथ दिनु भएन तपाईँले?
अब 84 साल एमाले र काङ्ग्रेसहरू, एमाले त बैलगाडा चढेर अमेरिका पुग्ने मान्छे हो, हामीले ल्यायो गणतन्त्र लडेर अमेरिका जाऊ बैलगाडा चढेर। त्यही भएर मैले भन्नु खोजेको काङ्ग्रेस र एमालेहरू माओवादीको पुच्छर हो, माओवादीको पुच्छर हो। माओवादीले लडेर ल्याइदिएको व्यवस्थामा खाना आएको चोरहरू र अर्को नयाँ चोरहरू सुने, ध्यान सुन, हिजो राम्रोसँग आफ्नो ऊ पनि खेल्न सकेन। तिमी राजतन्त्रको पक्षमा कि गणतन्त्र पक्षमा भन्दाखेरि हामी कुनै पनि पक्षमा छैन भनेर हिजो विज्ञप्ति निकाल्थ्यो। के हो? न भाले न पोथी, कुनै एउटा लिङ्ग छैन, दुईटा टुङ्गामा ऊ हालेको छ।
Check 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 check.
यताबाट राजतन्त्रबाट नि भोट आउला कि यता गणतन्त्र भोट असम्भव।
Love check.
पहिला घन्टी बजाएर आयो, तिमी अब शङ्ख फुकेर तिमी विदाई हुनुपर्नेछ।
Hello check.
हामी गर्छौँ विदाई।
Love.
तिमीहरू सिङ्का भाँचेको होइनौ, टिभीमा चिच्याएर बौलाएर आएका हो, फेरि पनि बौलाएर पठाइदिन्छ।
Hello check test testing. Hello check. Love.
ल अब
बेकारमा काम गर्ने कालमा हुन्छ त?
Hello check test testing.
अन्तिममा तपाईँको केही नारा छ भने लगाइदिनुहोस् कृपया।
Love.
हजुर,
तपाईँको केही नारा छ भने आज लगाइदिइहाल्नुहोस् अन्तिममा।
Love check. Check love.
नारा छ भने ओके, यहाँनिर साथीभाइहरू हुनुहुन्छ, तपाईँले लाउनु होला।
Love check test testing. Mic check 1 2 6 2 9. Mic check check test testing.
Samajwadi Morcha जिन्दाबाद,
Love check test.
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम।
कथित राजावादी रैती र दासहरू मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, महान 10 वर्षको जनयुद्ध जिन्दाबाद। हाम्रो प्रचण्ड हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो प्रचण्ड हाम्रो देश।
इतिहास पल्टाइ हेर, या पुर्खा सझ।
प्रचण्डले ल्यायो। हेलो मित्रहरू।
सुन्नुहोस् यहाँ,
प्रचण्डलाई पनि प्राणभन्दा प्यारो भनिसक्नुभयो। अब राजाको शैलीमा नारा आयो,
प्राण मन प्रचण्डले दिएको अधिकारलाई सदुपयोग गरेर बोल्दैछु म। आज एउटा पिछडिएको वर्गको मान्छे हुँ, मलाई आज यसरी मजाले बोल्न सक्ने बनाइदिएको प्रचण्डले हो। ती राजा राजा साजा भन्दै बस्ने हिजो कोकले भन्दै ल लड्ने भए आऊ यहाँ सक्छौ, कहाँ आउने हो त्यही आउँछ।
राजालाई काउन्टर दिन राजाकै शैलीमा नारा।
हामी 2000 5000 रैती बेगा छ, राजा आऊ देश बचाऊ।
होइन, आज लड्ने मुड नगर्नुहोस्। आज 3500 प्रहरी छन्, आज 3500 भन्दा बढी प्रहरी छन्।
ए सर, प्रहरीलाई हामी सम्मान गर्छौँ, हामी प्रहरी जस्तै सेना जस्तै तालिम प्राप्त मान्छेहरू हौँ। यहाँ सुन्नुहोस्, हामी तालिम प्राप्त मान्छे हौँ क्या। अनि झुसेहरू, झ्यासहरू, तपाईँको हाप्सिलाहरू, स्यालहरू हामीलाई न्यु खोजेर देखाएको छ। अझ मङ्गलसिंह प्रधान देखिस् भने काट्छु, मार्छु, ल आइज, खुल्ला ठाउँमा आइज, च्यालेन्ज म त्यसलाई, ल सिंह सिंह आए पनि सिंह लड्छु, ग्रुपमा आइज, ग्रुपमा आउँछु ल।
हस्, आज साँझ थाहा भइहाल्छ कसको भिड कति, कसको शक्ति कति, होइन?
त्यस कारणमा दुई छोडिदिनुहोस्, त्यहाँ जम्मा धेरै आयो, त्यहाँ 10,000 हो।
10,000।
त्यहाँ तिनकुनेमा रैती र दासहरू स्यालहरू त्यहाँ हुनेछ, तर सम्पूर्ण बाघ र महान मानवहरू यो भ्रिकुटी मण्डलमा हुनेछ। तपाईँ ठोक्का गरेर भन्छु म तपाईँलाई। आयो आयो, ओके, धन्यवाद धन्यवाद धन्यवाद।
ल फेरि पनि हामी साँझ तपाईँसँग कुरा गर्छौँ। धन्यवाद।
आज यहाँनिर होइन करिबन 3500 भन्दा ज्यादा सुरक्षाकर्मीहरू पनि खटाइएको छ कि तपाईँहरूले यहाँ केही गर्नुहुन्छ भनेर कतिको तयारीमा हुनुहुन्छ?
ए हामीले यहाँ कुनै त्यस्तो तोडफोड आक्रमण हामीले केही पनि गर्दैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो र आज हाम्रो चाहिँ जनभित्र घोषणा हो। त्यसकारण हाम्रो आन्दोलन चाहिँ अब प्रारम्भ हुन्छ र राज्यले दमन गर्न थाल्यो भने यस्ता भने 35,000 चाहिँ सेना के अरे प्रहरीले चाहिँ हामीलाई रोक्नेवाला सक्नेवाला छैन।
भनेपछि तपाईँहरू पनि तयारीका साथ आउनु भएको छ?
होइन, हाम्रो आन्तरिक तयारी छ त।
खाली हात छ।
अहिले हामी खाली हात छौँ। हाम्रो अहिले बाँडी अस्तर चल्छ अगाडि। बाँडी अस्तरबाट चाहिँ काम भएन भने घरेलु अस्तर पनि चल्छ।
भनेपछि त कतिपयले चाहिँ तपाईँहरू हतियारसहित आउनु भएको छ भन्ने खालका कुराहरू पनि छन् नि त।
छैन छैन, अहिले हाम्रो सबैभन्दा यो हतियार भन्दा पनि बलियो भनेको बाँडी अस्तर हो। हामी बाँडी अस्तर हो। बाँडी अस्तर लिएर हामी उपस्थित भएका छौँ। बाँडी अस्तरको हतियार भनेको तपाईँहरू हो।
भनेपछि अब राजा ल्याउन तपाईँहरू ज्यान दिएर लागि पर्नु भएको छ हो?
राजा ल्याउनलाई होइन, यो देश बचाउनलाई राजा नल्याइकन उपाय भएन।
ज्यान दिएर लागि पर्नु भएको छ।
यो देश जोगाउनलाई अब राजा नल्याइकन भएन। हामीले देश जोगाउन लागेका हौँ।
अब भनेपछि तपाईँहरूको यो आन्दोलनले तीव्र गति लिन्छ होइन?
यो व्यवस्था तपाईँलाई म ठोक्कका साथ भन्छु, असार 9 गतेभित्र राजा गद्दियारोहण हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ, सङ्घीय संरचना खारेज हुन्छ, हिन्दू अधिराज्य कायम हुन्छ र भ्रष्टाचारीहरूलाई हामीले चाहिँ चिडियाखानामा लगेर राख्छौँ।
यो राजा ल्याउने सपना दिवा सपना हो भनिरहेछन्।
दिवा सपना होइन, अब यो चाहिँ दिउँसै यो हामी राति राति चाहिँ बन्दुक बोकेर विदेशीसँग हतियार लिएर हामी आन्दोलन गर्दैनौँ। हामी दिउँसै हाँसी हाँसी पण्डितहरू राखेर हेराएर यो देशलाई चाहिँ अब अग्रगतिमा बढाउनलाई शुभ साइड हेरेर असार 9 गतेभित्र राजा गद्दीआरोहण हुन्छन्।
जस्तो आज यहाँ सेना परिचालन पनि गरिरहेछ, पुलिसहरू पनि परिचालन गरिरहेछ, यहाँ गोली पनि चल्न सक्छ भनिरहेछन् नि त।
सेना भनेको हाम्रै नेपाली सेना हो। नेपाली सेनाको कर्तव्य भनेको नेपाली जनता र सार्वभौम देशलाई चाहिँ जोगाउने उहाँहरूको कर्तव्य हो।
हजुर,
कुनै एउटा केपी ओलीको चाहिँ एउटा दास नेपाली सेना होइन। नेपाली सेनाले त्यो गरिरहेको छ हामीलाई लाग्दैन।
दुर्गा प्रसाईले त भनिसक्नुभयो सम्भवतः आजै हामी राजालाई प्रवेश गराउँछौँ भनिसक्नुभयो।
त्यो कुरो उहाँले कसरी भन्नुभयो म भन्न सक्दिनँ त्यो, किनभने म त पोखराबाट आएको, म एउटा स्वतन्त्र चाहिँ देशभक्त अभियन्ता हो। उहाँले चाहिँ अब हिजो राजासँग पनि भेट भएको भन्ने कुरो चाहिँ आछ। त्यसकारण अब त्यो उहाँहरू काठमाडौँ बसेको मान्छेले धेरै कुरा थाहा पाउनुहुन्छ। म त भर्खरै पोखराबाट आएको।
हजुर,
तर हाम्रो लक्ष्य भनेको वैशाख महिनाभित्र आन्दोलनले चरमसीमा पार गर्छ, असार 9 गतेभित्र सरकार चाहिँ गद्दीआरोहण हुन्छन्।
भनेपछि तपाईँहरू राजा ल्याएरै छाड्ने हो होइन?
देश बचाउनलाई राजा नल्याइ भएन।
के
विषय खाने जोड्नुहोस् न, राजाको कुरो मात्र नजोड्नुहोस् न, सार्वभौम स्वतन्त्र नेपाल जोगाउने कि नजोगाउने? देश जोगाउनलाई अब यी चाहिँ छन् नि प्रचण्ड, केपी ओली, शेरबहादुरजी, अमेरिकाको ट्रम्पको भनाइअनुसार यिनीहरू उहाँबाट सञ्चालित रहेछन्, उनीहरू त्यहाँको दलाली रहेछन् भन्ने कुरो प्रश्न भयो भएन। भारतीय न्युजले के भनेका छन्, रबाट चाहिँ सञ्चालित हो भनेर चाहिँ उनीहरूले पुष्टि गरिसकेपछि यी विदेशीहरूले अब नेपालमा शासन गर्ने समय सकियो।
सकिन्छ त जनताले राजतन्त्र फर्काउनको लागि?
आम नेपालीहरू उठिसके, हेर्दै जानु होला। यो चाहिँ यो हामी देशभक्तहरू भनेको आगो हौँ, यो मर्न र मार्न तयार छौँ।
ओहो,
सामान्यतया चाहिँ यो अब घाँस छल, दुधको खेती, भरमको खेती र विदेशीबाट दलाल गरेर अब मुलुकमा शासन गर्छु भन्ने कुरो आँट अन्त्य गरेको हुन्छ।
भनेपछि तपाईँहरू मर्न र मार्नका लागि तयार भएर उत्रिएका जनताहरू हुनुहुन्छ होइन?
यदि यो मुलुकलाई सार्वजनिक स्वतन्त्र राष्ट्र हामीले कामै सक्न सकेनौँ भने हामी मृत्यु मरे सर हुन्छ, मृत्यु लास सर हुन्छ। यो ठानेर हामी स्वाभिमानी नेपालीहरू अब स्वतन्त्र अखण्ड राष्ट्र कायम गर्नको लागि हामी मर्न र मार्न तयार छौँ। एउटा कुरो म तपाईँलाई भन्छु, अस्ति आरजुजी भारत जानुभयो, तिनवटा कुरो भारतलाई प्रस्ताव गर्नुभएको छ। परराष्ट्र, सुरक्षा, जलस्रोत भारतलाई दिने भनेर चाहिँ प्रस्ताव गरेर आउनु भएको छ र व्यवस्था बचाइदिनुहोस् भनेर लाग्नु भएको छ। यदि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपालको परराष्ट्र, सुरक्षा र जलस्रोत भारतलाई बुझाउने हो भने नेपाल स्वाधीन राष्ट्र रहन सक्छ? सक्दैन। एमसिसी जस्ता राष्ट्रघाती प्रोजेक्टहरू ल्याउने, राष्ट्रघाती न्याय र ऐनहरू ल्याउने, यी कुराहरू सबै खारेज हुन्छन् र 26 खरब यो मुलुकलाई ऋण लागिसकेको छ, यो परदेश संरचना खारेज हुन्छ।
गणतन्त्रको पक्षमा आज अर्को पनि कार्यक्रम छ नि।
होइन, उहाँहरू एउटा बत्ती निम्ने बेलामा के हुन्छ, ढिप ढिप गर्छ नि। त्यसकारण कतै केही चान्द्रोबाट समातेर पार लाउन सकिन्छ कि भनेर उहाँले प्रयास गर्नुभयो। व्यवस्था परिवर्तन हुने बित्तिकै यी धर्मछाडा राष्ट्रघाती भ्रष्टहरू कहाँ जानु पर्यो? म्युजियममा जानु पर्यो कि परेन? हामीहरूले उहाँहरूलाई हामी जेलमा पनि राख्दैनौँ, किनभने सामान्य त्यो कैदीहरूसँग राख्दा कैदीहरूको अपमान हुन्छ। यी त देशद्रोही हुन्, यिनीहरूलाई चिडियाखानामा राख्नुपर्छ अवस्था चाहिँ आउँछ। त्यो अर्को कुरो, हामी सिङ्गो नेपालीहरू जबसम्म एक हुँदैनौँ, हामी अहिले नेपालीहरू विभाजन भएका छौँ, दले भएका छौँ। अब यो दलबाट माथि उठेर सबैमा नेपालीहरू हामी सिङ्गो हामी नेपाली एक ठाउँ हुन सक्दैनौँ, देश जोगिन सक्दैन।
जस्तो अहिले कुरा गर्ने हो भने कुलमान घिसिङको बारेमा पनि चर्चा छ। कुलमान घिसिङ
अनि तपाईँले देखिसक्नुभयो त कुलमान घिसिङ जस्तो मान्छे नेपालीलाई अन्धकारबाट उज्यालो ल्याउने मान्छेलाई उनीहरूलाई सही नै छैन। बिजुलीको पैसा उठाउन के अरे उठाउनुपर्छ भनेर कुलमान घिसिङ लाग्नु भएको छ। केपी ओली चाहिँ त्यो बिजुली पैसा चाहिँ ती व्यापारीहरूसँग चाहिँ भागबन्द गरेर खान खोज्नु भएको छ। कुलमान घिसिङ जस्तो मान्छेलाई अब नेपालमा चाहिँ बस्न दिने अवस्था छैन। अर्को कुरो भन्नुहोस्, काठमाडौँको मेयर बालेनलाई कति तर्पाइराख्नु भएको छ। बालेनलाई आफ्नो जनताबाट निर्वाचित बालेनले कुनै काम गर्न दिनुभएको छ?
छैन सर,
त्यसकारण बालेन जस्तो राम्रो मान्छे, कुलमान घिसिङ जस्तो मान्छेलाई यस्ता केपी ओली यस्ताले चाहिँ उनलाई मन पराउँदैनन्। उनीहरूलाई कस्तो चाहिन्छ? देशद्रोही, भ्रष्टाचारी, अपराधीहरू चाहिन्छ। त्यसकारण अब यो देशमा भ्रष्टाचारी देशद्रोही अपराधीले मुलुक चलाउन सक्दैन। अब कुलमान घिसिङ जस्ता, बालेन जस्ता, दुर्गा प्रसाई जस्ता मान्छेहरू अब यो मुलुक हाँक्न अगाडि बढ्नुपर्छ।
यही भएर पनि हो राजतन्त्रको आवश्यक परेको।
ए बाबा, मैले तपाईँलाई फेरि पनि भने, करिब करिब एमसिसी मार्फत नेपाल अमेरिकाको उपनिवेश भइसकेको छ। अस्ति आरजुजीले तिनवटा एजेन्डा भारतलाई बुझाइसक्नु भएको छ। त्यसकारण नेपाल करिब करिब सिक्किमीकरण, भुटानीकरणमा पुगिसक्यो। त्यसकारण देश जोगाउनको लागि कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि अप्ठ्यारो परिस्थितिमा पनि नडग्ने नबिग्ने भनेको नेपालमा हामीले देखेको एउटा राज संस्था मात्रै हो। अब राजालाई नल्याइकन मुलुक नबच्ने भएको कारणले हामी सङ्कल्प गरेका हौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यदि फर्किहालेछ भने
यदि राजा फर्किहाल्यो भने नै फर्केको फर्केछ।
असम्भवै कुरा त छैन नि त।
ए अर्को त्यो मागेको त्यो ज्योतिषीहरू मान्छ, ए म गीतै छोएर भन्छु, गीता के हो त्यो गीता भने गीतामा हात राखेर भन्छु फर्क्यो फर्क्यो, यो बार चाहिँ फर्क्यो, त्यो महिना चाहिँ फर्क्यो, अब चाहिँ होइन फर्लक्कै फर्क्यो भने त कहाँ फर्क्यो भनेर हेर्छु फेसबुकमा टाउको तल खुट्टामाथि, टिकटकमा टाउकै तल खुट्टामाथि, फर्क्या छ फर्क्या छ। बिचरालाई कति हैरान भएको, कमसेकम यार तपाईँको चाहिँ के अरे वीरेन्द्रको वंश नाश गरेर अर्बौँ पैसा के अरे लुटेर आएछ, त्यो खाना देऊ होइन। तपाईँको चाहिँ के अरे अब के अरे यो के अरे गैँडा चोरेर बेचेको, मूर्ति चोरेर बेचेको अर्बौँ खर्ब बेचेको छ, खाना देऊ न यार। अनि ए ज्ञानेन्द्र शाहजी तिमी बुढो भयो बेकारमा के राजा न साजा मजाले खाजा खाँदै बस, सोल्टी होटल छ, छ त छैन हाम्रो साथी विदेशमा त्यो लगा के यार बेकारमा न के भन्ने, तिम्रो राजाको पनि पुरै पुरै सिद्धिन्छ, उसले त्यो सोल्टी होटलमै बेच्नु पर्ने हुन्छ, मान्छे त्यत्तिकै हुन्छ र रैती बन्दैन कि मान्छे त्यत्तिकै। अब यहाँ त अब हामी त ठिकै छ, अब हामीले ल्याएको लडाइँ लागि व्यवस्थामा यिनीहरू धावा बोल्न लागि हामी आएको, हामी त भात पनि खान दिँदैन यो अब माओवादीहरू को को समाजवादीहरूले केही छैन हामीलाई।
किनकि हामी त पानी खाएर लडे मान्छे त भने
तपाईँको जो विशाल जनसभा छ नि अहिले जुन राजतन्त्रको विरोधमा, कसरी बढ्छ आज, कसरी तयारी गर्नुभएको छ?
पानी खाएर लड्यो।
एकदम राम्रोसँग बढ्छ। अब यो विषयमा मैले भने रैती दासहरू तिमीहरू मान्छे भन क्या, राष्ट्रपति बन्छ भन न भनेको, चुनावमा जाउँ न भनेको कि राजा फर्काउँछ भन्छ, कसरी फर्काउनु भनेको? 2052देखि 62सम्मको 10 वर्षको जनयुद्ध, त्यस पछाडि 19 दिनको जनआन्दोलनबाट बल्ल फालेको हो क्या राजा हो। त्यतिखेर 50 लाख मान्छेहरू देशभरिको मान्छेहरू आएको त्यो आन्दोलनमा, तिमीहरू 5000 मान्छे ल्याउँछौ र राजा आऊ देश बचाऊ। ए भाइ हो, लिपुलेख, लिम्बियाधुरा, नालापानी, कालापानी, सुस्ताहरू बेचेको कसले भाइ? कसले हो? अनि तपाईँको हिन्दू राज्य कायम गर, तेरैमा हिन्दूको बुद्ध मूर्ति नै चोरेर बेच्नेहरू हिन्दू राज्य कायम गर भन्छ गाँठेहरू, यो के हो? यो उल्काइ होइन त्यो
मङ्गलसिंह प्रजालाई त झन् टार्गेटमा राखेको छ भने त अस्ति दुर्गा प्रसाईले भन्नुभयो भित्तामा पुर्याइदिन्छु भन्नुभयो, हेर्नु त तपाईँलाई।
होइन। त्यो दुर्गा प्रसाईले मलाई के भनेको होइन, अरू के कसैले उसको नै फोटो हालेको थियो, तर उसलाई पनि भनिसक्यो। ए भाइ मेरो 3 इन्च मैले भने होइन क्या, जसले फोटो जलायो मेरो 3 इन्च निधार के अरे के अरे उ गरिदिने होइन, फेरि तिम्रो 3 इन्च छाती चाहिँ खस्केर छिटिन्छ भनेपछि हाम्रो लडाइँ गर्ने बेकार ल्याङ्गने होइन क्या, त्यतिको ल्याङ्गने चाहिँ त्यो 2 इन्च 3 इन्च
राजावादीले यो पनि भनिसकेको छ, राजाको फोटो जलाउनलाई जहाँ भेट्यो त्यहीँ ठोक्छु भनिरहेको छ।
ओके यहाँ। अनि प्रचण्डको फोटो जलाउँदा चाहिँ हामी के पूजा गर्छौँ? कहाँ जाँस् भाइ? ए भाइ कहाँ जाँस्? महाकसम मलाई छोएर भएछ नि तेरो सिद्धो 3 पुस्ता खतम मारिदिन्छु।
अब राजावादीहरूको अब राजावादीको
कति ल्याङ्गने हेर न, मैले त्यसको लोटेको तेरो छोरीहरू मैले ल्याएको छैन, बहिनीहरूलाई मैले केही गरेको छैन, अझ म केटी भएपछि बोल्दै बोल्दैन म, अब बोल्यो भने फसाइहाल्छ होइन।
आज भिड्न तयार हो तपाईँहरू त्यसो भए।
के गरेँ मैले त्यति पनि?
तपाईँको कहिले दुर्गा प्रसाईसँग कुरा भएको छ व्यक्तिगत रूपमा?
हेलो
हजुर,
व्यक्तिगत रूपमा दुर्गा प्रसाईसँग कुरा भएको छ तपाईँको? अघि मैले दुर्गा प्रसाईसँग कुरा गरेँ भन्नुभयो नि, कुरा भएको छ कहिले?
उहाँ गणतन्त्रवादी नेता हो, उहाँ तपाईँको सैनिक हिरासतमा बसेर गणतन्त्र ल्याउनको निम्ति 7 महिना हिरासतमा बसेको मान्छेको हो। त्यसैले उहाँलाई मेरो व्यक्तिगत रूपबाट केही छैन, दाइ भाइ हो हामी हो, उहाँलाई म मान्छु, मलाई आवश्यक पर्दा हेलो भाइ के छ यसो सहयोग गर्नु पऱ्यो भन्ला, मलाई पनि सहयोग गर्नु। तर उसको कुरा भएको छ, उसको सम्पूर्ण ठिक छ, बिचौलिया दलाल अनेक अनेक के के तपाईँको चाहिँ अब त्यो पीडितहरू ठिक छ, तर राजा आउँदैन दाइ, कहिले आउँदैन।
अनि कुरा भएको छ कि छैन?
तिमी पनि तिम्रो पनि बाधा बच्छ, सिद्धिन्छ, तिमी कङ्गाल हुन्छ।
हिजो राजालाई भेटिउरी आउनुभएको छ, राजाले उहाँलाई कमान्डरको एउटा ऊ दिएर पठाउनु भएको छ, उपाधि दिएर पठाइसक्नु भएको छ। अब आज जनविद्रोह घोषणा गरिराख्नु भएको छ, असारसम्ममा राजा ल्याउने अरे,
यहाँ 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 के अरे म यहाँ सुन्नु न, हेलो नानी सुन्नु न, यहाँ के अरे असारसम्म त्यो तपाईँ फेरि असार साउन भदौ होइन, तपाईँको आज फेरि यो सुन्नु न, 15 गते आइसक्यो, अब राजा फर्किने भयो, भोलिदेखि के हुन्छ भन्नु न, भन्नु न एकचोटि।
के हुन्छ?
भोलिबाट 16 गते हुँदै 17 गते 18 गते हुँदै जान्छ, अर्को फेरि वैशाख आउँछ, जेठ आउँछ, सिद्धियो खलास बेकारमा।
तपाईँले
तर यो चार दलीय मोर्चा बदनले यो होसले नि आज यो राजावादीको दुर्गा प्रसाईको आन्दोलनलाई छायामा पार्नको लागि यो तयार गरेको आन्दोलन भनिराखेको छ नि।
हाम्रो आन्दोलनमा पहिला 15 गते हामीले फिक्स गरायो, अनि हामीलाई जो तिनीहरूले गरायो नि त, हुन त ठिकै छ, अब पुलिसले आउनु दिँदैन, त्यहीँ तिन कुरीमा बस, राजा आऊ देश बचाऊ भनेर दिनभरि बस, अनि बेलुका 500 1000 रुपियाँ लिग, अलिअलि माल खाऊ, अनि फेरि गाडीमा बस्दै राजा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै जाऊ, अनि गाउँ गाउँमा जाने हलो जोती हाने, अनि गरिदियो त। अब
अब आजको माहौल चाहिँ कता बढी होला?
यहाँ यहाँ यसो गर्नु न, मेरो यहाँ सोर्स छु कि यहाँ हाम्रो मभन्दा प्रखर वक्ता हुने मलाई सोध्नु त, मलाई एक सय एउटा केही प्रश्न ल भन्ने
जस्तो आज मुठभेडकै स्थिति सिर्जना हुने देखिन्छ, उहाँहरूले पनि प्रतिकार गर्ने भन्नुभएको छ, तपाईँहरू पनि त्यही अवस्था, त्यही तयारी अवस्थामा हुनुहुन्छ।
एकदम।
के छ तयारी तपाईँहरूको? प्रतिकार गऱ्यो भने हामी पनि प्रतिकार गर्छौँ भन्ने हो कि अथवा हामी शान्तिपूर्ण ढङ्गले नै प्रदर्शन गर्छौँ भन्ने तयारी हो कि?
सर्वप्रथम त तपाईँहरूले के बुझ्नु पर्यो भने यो जुन खालको अहिले एउटा खालको चाहिँ सडकमा एउटा मञ्चनहरू देखिएको छ नि, यो सामान्य हो। तपाईँ मभन्दा धेरै जुनियर हुनुहुन्छ, सायद कति वर्ष हुनुभयो, तपाईँले 62 63को आन्दोलन थाहा पाउनु भयो कि भएन? 10 वर्ष जनयुद्धमा के भएको थियो भन्ने कुरा तपाईँले थाहा पाउनु भयो कि भएन? पहिलो कुरा त म के भन्न चाहन्छु भने आम नेपाली जनताहरू जुन हिजो 10 वर्ष जनयुद्ध 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदै गर्दाखेरि तपाईँको 62 साल 63 सालमा गएर चाहिँ तपाईँको बृहत शान्ति सम्झौता भएको थियो। यो कुरा 63 सालमा भएको बृहत शान्ति सम्झौतामा के भएको थियो, किन चाहिँ तपाईँको चाहिँ 62 63को 19 दिनसम्म आन्दोलन भयो, आन्दोलन के का लागि भयो, कतिजना मान्छेहरू मरे, कति शहादत प्राप्त भए, 10 वर्ष महान जनयुद्धमा कति शहादत प्राप्त भए भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। यहाँहरूले, यहाँहरूका छोरा नातिहरूले होइन, यहाँहरूका चाहिँ भाइ भतिजाहरूले त्यो बारेमा पढ्न जरुरी छ। 10 वर्ष महान जनयुद्धले नै जनयुद्धको जगमा 19 दिने जनआन्दोलनको जगमा चाहिँ राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा भएको थियो र लोकतान्त्रिक गणतन्त्रको चाहिँ बटम लाइन भनेको नेकपा माओवादीको हिजो तत्कालीन हिजोका काङ्ग्रेसहरू, एमालेहरू, त्यतिखेरका शान्ति सम्झौताका चाहिँ हस्ताक्षरकर्ताहरू पनि तपाईँको यो शान्ति सम्झौतामा चाहिँ उनीहरू तयार थिएनन्। हिजो तपाईँको हामीले राखेका बटम लाइनहरूमा हामीले लोकतन्त्र र गणतन्त्र भन्दै गर्दाखेरि संविधान सभा मार्फत लोकतन्त्र र गणतन्त्र भन्यो, तर उहाँहरू स्वीकारे। बैलगाडा चढेर अमेरिका पुग्न सकिन्छ, नेपालमा लोकतन्त्र गणतन्त्र सम्भव छ, गणतन्त्र ल्याउन सम्भव छैन भन्ने केपी ओली आज यो देशको प्रधानमन्त्री छन्। पहिला एकचोटि हाँस्नुहोस्, तपाईँहरू हाँस्नुहोस्। म किन हाँस्नुहोस् भन्दैछु भने आज हास्यास्पद स्थिति यो देशमा गुरु गोबर नचिन्नेहरू नेपालको प्रधानमन्त्री भएका छन्। तपाईँको कुलमान घिसिङ जस्तो राष्ट्रसेवक यो देशलाई चाहिँ आमूल परिवर्तन गर्नको निमित्त भनेर चाहिँ 10 वर्ष जनयुद्ध लडेर आएको सम्मान्य पूर्व प्रधानमन्त्री प्रचण्डले उहाँलाई चाहिँ कार्यकारी निर्देशक बनाएर लगेर चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी बनाइसके पछाडि उहाँले यो देशलाई उज्यालो बनाउनु भयो। त्यसैभरि तपाईँको आज उज्यालो भएको छ। त्यतिखेर सुरुवात गर्दै गर्दाखेरि यो तिहारमा बत्ती जाने छैन, यो तिहार झिलिमिली हुनेछ, तपाईँहरू निर्धक्क बत्ती बाल्नुहोस् भन्नेको हो। त्यो बाल्नुहोस् भन्नलाई निर्देशन दिनेको हो। बत्ती झलमल्ल बाल्न पाउनुपर्छ भन्ने गर्दाखेरि ऊर्जा मन्त्रीमा हाम्रो के अरे चाहिँ नेतृत्व नै हुनुहुन्थ्यो, जनार्दन शर्मा हुनुहुन्थ्यो, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो। यो कुरा बुझ्न जरुरी छ। उनीहरूले माओवादी केन्द्रलाई किन स्वीकार्दैनन्? माओवादी जहाँ जानु तपाईँको चाहिँ जता गए पनि माओवादीकै त्यो अनुहार देखिन्छ।
जस्तो नि सर,
संविधानमा जाऊ माओवादीको अनुहार, सङ्घीयतामा जाऊ माओवादीको अनुहार, यो अनुहार उनीहरूलाई मन परेको छैन। त्यसैले गर्दाखेरि म तपाईँको प्रश्नमा म आउँदैछु, उहाँहरूलाई यो अनुहार मन परेको छैन।
जस्तो तपाईँले भनेकै कुरामा
त्यसैले गर्दा देश माओवादीमय छ। हिजो 64 सालमा केही हाम्रा पनि कमी कमजोरी भयो होलान्, हाम्रा नेतृत्वहरू सचिन सक्नु भएन होला, चाहे जस्तो हामीले गर्न सकेन होला, तर यसको मतलब के हो भने आज सडकमा राजावादीहरू सलबलाइरहेका छन्। किन सलबलाए भन्दा यसको कारक तत्त्व भनेकै केपी ओली हो, यसको कारक तत्त्व भनेकै शेरबहादुरहरू हुन्। यिनका कारणले
तपाईँलाई यहीँनिर विशाल जनसभामा ठुला दलका जो समर्थकहरू पनि हुनुहुन्छ उहाँहरू आउँदिनुहुन्छ एकै ठाउँमा होइन, तपाईँहरू रावचको एउटा विरुद्धमा आउनुहुन्छ। तर गणतन्त्र भनेको एउटा माओवादीले मात्र ल्याएको भनेर तपाईँ दाबी गरिरहँदाखेरि अन्य काङ्ग्रेस एमालेसँग तपाईँको आन्तरिक रूपमा नै यहीँनिर चाहिँ तपाईँको एउटा झडपको स्थिति अथवा विद्रोह होला कि भन्ने आशंका देखिन्छ कि तपाईँहरू भन्नुहुन्छ हामीले मात्र ल्याएको भन्नुहुन्छ, काङ्ग्रेस एमाले जवाब दिएन नि तपाईँहरूलाई पनि फेरि।
यो कुनै पनि हालतमा झडप पनि हुँदैन। उहाँहरूले बुझ्नु भएको छ। मैले तपाईँलाई पहिले नै भने जहाँ जाऊ माओवादीको मात्रै अनुहार देखिन्छ। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक यी सबै प्रणालीहरू हाम्रा एजेन्डाहरू हुन्। हामीले एमाले काङ्ग्रेसहरूलाई एजेन्डामा, यो एजेन्डामा चाहिँ हामीले ल्याउन बाध्य गरेका हौँ। उहाँहरू बाध्यता त बस उहाँहरू यो एजेन्डामा आउनुभएको हो। उहाँले त भनिसक्नु भएको छ त बैलगाडा चढेर अमेरिका पुग्दैन भनेर। यो कुरा बुझ्नु पऱ्यो क्या तपाईँले। यी सबै मुद्दाहरू हाम्रा हुन्, हाम्रा मुद्दाहरूमा उहाँहरू जानी नजानी आउनुभयो, तर आज के हो भने उहाँहरूलाई मन परेको छैन।
यही कुरामा सर क्या
कतै हामीलाई लाग्छ, कतै हामीलाई के लाग्छ भने यो व्यवस्था फाल्न काङ्ग्रेसहरू त उद्धत छैनन्, कतै यो व्यवस्था फाल्न एमालेहरू उद्धत छैनन्, केपी ओली नै उद्धत छैन। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा यहाँ खोल्न चाहन्छु। केही समय अगाडि मैले रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलन हुँदाखेरि मैले यो कुरा उजागर गरेको थिएँ। बल्खुमा भएको 7 गते कार्यक्रम हुँदै गर्दा 5 गते दुर्गा प्रसाईसँग मेरो भेटघाट भएको थियो। मैले उहाँलाई सोधेको थिएँ, मैले दाइ तपाईँ हिजोको माओवादी यत्रो सङ्घर्ष गरेर आउनुभएको, यो लोकतन्त्र र गणतन्त्रमा तपाईँको पनि योगदान छ, आज तपाईँ किन राजावादी बनेर चाहिँ राजतन्त्र र हिन्दू तपाईँको सनातन वैदिक सनातन धर्म भनेर भनिरहनु भएको छ भनेर मैले भन्दै गर्दा उहाँले मलाई कानमा सुटुक्क भनेको कुरा के हो भने आज तपाईँ खोल्नु, सबै मिडियाहरूले चाहिँ भन्न देखाउन जरुरी छ, सबै दुनियाँलाई देखाउनुहोस्, दुर्गा प्रसाई राजावादी होइन। दुर्गा प्रसाईले उसले के भने भने मलाई तपाईँको भाइ यदि मैले राजतन्त्र र हिन्दू वैदिक सनातन हिन्दू धर्मको कुरा गरेँ भने मैले मास कसरी कलेक्सन गर्न सक्छु भनेको कुरा मैले यहाँ तपाईँहरूलाई चाहिँ यो भिडियो आजभन्दा तपाईँको लगभग 6-7 महिना अगाडि पनि प्रेस मिटमा गइसकेको छ। म आज पनि खोल्न चाहन्छु, दुर्गा प्रसाई राजावादी होइन, नझुक्किनु होला, नेपाली जनतालाई झुक्क्याउन र भ्रम गर्न पाइँदैन। दुर्गा प्रसाई राजावादी होइन।
Hello, test, mic test, 1 2 3 1 2 3, hello test.
Navraj सुवेदीले तपाईँको चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा भनेर जुन अहिले सडक तताउन खोजिरहेका छन्, यी दिवा सपनाहरू पुरा हुँदैनन्।
सम्पूर्ण साथीहरूलाई यो समाजवादी मोर्चा
सर
दुर्गा प्रसाई राजावादी होइन, उनी एक न एक दिन गणतन्त्र र लोकतन्त्रको पक्षमा आउँछन्।
नेपालको कार्यक्रममा स्वागत छ र सबै साथीहरूलाई अनुरोध छ, यो भृकुटी मण्डपबाट
उनले पपुलारिटी कमाउनको लागि मात्रै।
अन्तिममा जस्तो तपाईँले भनेअनुसार काङ्ग्रेस र एमाले जो अहिले सत्ता सञ्चालन गरिरहेका छन्, सरकार चलाइरहेका छन्, उनीहरू हिजो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा थिएनन् र माओवादीका कारण उनीहरू बाध्य भए भनिरहँदा अहिले पनि कता कता सरकार सञ्चालन गरिरहँदा उहाँहरू तानाशाही प्रवृत्तितिर केन्द्रित भएको प्रतिगामी फेरि पछाडि फर्किन खोजेको देखिन्छ।
आउनुभएका भृकुटी मण्डपट्टिको साइडमा यो साउन्ड सिस्टमको अगाडि मोटरसाइकल राख्नु भएको छ। जसले मोटरसाइकल राख्नु भएको छ त्यो मोटरसाइकल चाहिँ भृकुटी मण्डपभित्र हामी बेलुका मात्र यहाँ स्वयंसेवकमा आउनुभएका साथीहरू, यहाँका व्यवस्थापनमा आउनुभएका साथीहरू होला। त्यसो भएको कारणले त्यो मोटरसाइकल भृकुटी मण्डपभित्र व्यवस्थित गरौँ, बेलुका हामी सबैभन्दा लास्टमा पनि निस्किन्छौँ।
तर यसका बीच पूर्व माओवादीहरू नै तपाईँहरू एक ठाउँमा हुनुहुन्न, 8वटा टुक्रा भएको छ माओवादी।
त्यसो भएको कारणले त्यतिखेरसम्मको लागि त्यो मोटरसाइकलहरू सबै भृकुटी मण्डपभित्र व्यवस्थित गर्नको लागि
त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति एउटै छैन, लिन सक्नुहुन्छ?
सर्वप्रथम त म तपाईँको एन्सर कसरी दिन चाहन्छु भने आज यो मञ्चमा उपस्थित हुँदै गर्नुभएका विप्लव कमरेडहरू, हाम्रा नेता हुन्, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, समाजवादी मोर्चा जुन अहिले मोर्चामा उपस्थित हुनुभएको छ उहाँहरूको सम्बोधन आउँदैछ, छिटै नै पार्टी एकता हुँदैछ।
हार्दिक अनुरोध गर्दछु। र यहाँ वरिपरि रहेका, यतापट्टि रहेका पनि आफ्नो आफ्नो मोटरसाइकल जहाँ छ
विप्लवसँग नेकपा माओवादी केन्द्रको छिटै पार्टी एकता हुँदैछ, यहाँ सबै खुसी हुनुहुन्छ। हामी भोलि परि आयो भने प्रचण्ड कमरेडलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँलाई चित्त बुझाउनुहोस्, चित्त बुझाएर भए पनि हामी एक ठाउँमा आउँ। कुनै पनि हिजो तपाईँको सङ्घर्ष गरेर आएका शक्तिहरू सबै माओवादीहरू, सबै माओवादी घटकहरू एक ठाउँमा आउने भने कसैले पनि यो लोकतन्त्र र गणतन्त्रको विपक्षमा आवाज उठाउन सक्ने छैनन्।
ढिला भएन ढिला भएन र सर, अहिलेका यो अवस्थासम्म पनि तपाईँहरू एक ठाउँमा हुनुहुन्न।
हामी एक ढिक्काका साथ अगाडि जान चाहन्छौँ, तयार छौँ। टुटफुट र विभाजन सुन्नुहोस् होला, तपाईँले टुटफुट र विभाजनले भाइ फुटे गवार लुटे कसैलाई पनि भलो गर्दैन।
मोनिटरमा सबै मोनिटरमा ल check,
त्यसैले गर्दा टुटफुट र विभाजनले आज हामी यो स्थितिमा
अन्तमा
hello check, check,
आयौँ।
एउटा मात्रै,
हाम्रो 32 seat हुनुको कारण पनि के हो भने टुटफुट र विभाजनले हो।
hello, hello check, check, hello check,
सबैलाई गोलबन्द हुन म आह्वान गर्न
एउटा sir,
hello check, test, testing,
चाहन्छु।
one एउटा मात्रै।
hello, hello check, monitor, low check, hello check, test, testing, hello, mic check, hello,
हिजो राजावादीका पक्षधरहरूले हस्ताक्षर पनि सङ्कलन गर्नुभएका को को मर्न तयार भनेर, उहाँहरू मर्न तयार छौँ भनेर सडकमा आउनु भएको छ।
मर्न हस्ताक्षर सङ्कलन भएर होइन। हिजो म जनमुक्ति सेनाको एउटा सिपाही, आज म वाइसेल नेपालको केन्द्रीय समितिमा छु।
hello check, check, 10 number monitor, low check,
म आज पनि मर्न तयार छु यो व्यवस्थाको लागि। म आज पनि मर्न गोली थाप्न
hello check,
तपाईँहरू तयार हुनुहुन्छ? यो सबै नौटङ्की हो।
hello check, hello check, test, testing,
दुर्गा प्रसाद दाई खबरदार, तपाईँको नौटङ्की। भोलि म तपाईँको कार्यक्रमपछि म पर्सि तपाईँलाई भेटौँला, तपाईँसँग बसेर म डिबेट गर्न तयार छु।
जस्तो सर गणतन्त्रवादी छ नि, गणतन्त्र
तर तपाईँले भ्रम नछर्नुहोस्, तपाईँ राजावादी हुँदै होइन, तपाईँ 100% राजावादी होइन, तपाईँ लोकतन्त्र र गणतन्त्रको पक्षमा हुनुहुन्छ।
hello check, test, testing, hello,
तपाईँ मास कलेक्सन गर्न खोज्दै हुनुहुन्छ।
10 number monitor किन
भोलि कुनै पनि हालतमा तपाईँका सपनाहरू पुरा हुनेवाला छैन।
मोनिटर खोइ, hello check, hello,
तपाईँलाई मास चाहिएको छ, तपाईँलाई यो देशमा प्रधानमन्त्री बन्नु परेको छ, तपाईँलाई
अन्त्यमा
hello check, test,
त्यति हो।
sir, अन्तिममा मेरो प्रश्न
हामीलाई त व्यवस्था जोगाउनु छ,
testing,
जस्तो गणतन्त्रवादी
लोकतन्त्र र गणतन्त्र
hello check, test,
जो हुनुहुन्छ नि,
जोगाउनु छ।
testing, 10 number mic, ल
गणतन्त्रवादी जो हुनुहुन्छ नि, तपाईँहरूमा एक खालको त्रास छ, राजतन्त्र फर्किहाल्यो भनेदेखि अब पहिला जस्तै जङ्गलमा फर्किनु पर्छ कि हामीमाथि कारवाही हुन्छ कि भन्ने खालको त्रास छ तपाईँहरूमा?
कुनै पनि त्रास छैन, हामी ढुक्क छौँ, हामी खुसी छौँ। सुन्नुहोस्, एउटा कुरा के हो भने हामी ढुक्क छौँ, हामी त लडेर आएको हो नि, हामी मर्न तयार छौँ नि।
hello check,
तर उहाँहरू त्यो भ्रम मात्रै फैलाउन तयार हुन्छ, तपाईँ मर्न तयार हुन्न।
check, test, testing, hello check, check, test, testing,
मर्न भनेको के हो भने नि, यो देशमा उन्नत लोकतन्त्र, उन्नत गणतन्त्र ल्याउनुको लागि मर्न तयार हुने हो।
okay छ, हेलो 10 नम्बर ठिक छ, 9 नम्बर हेरौँ,
तर हिजो लगेर मसान घाटमा गाडिसकेको राजालाई फेरि ल्याउनुपर्छ भनेर भन्नेहरू तपाईँको ती जनताहरू पछि लाग्नेवाला छैनन्। 2-4% मान्छेहरू लाग्न सक्छन्, तर चिज के हो भने कसैको लागि दिव्य पूजा सम्भव छैन।
9 number check, ल ल check, check, ल
तपाईँको 80-85 वर्षको वृद्ध बाबाआमालाई खुट्टामा ढोग्ने चोर मूर्ति चोर राजा ज्ञानेन्द्रलाई जनताले स्वीकार्दैनन्, किनभने दासत्व कसैले पनि स्वीकार्दैनन्।
hello check, check, ल hello monitor, ल check, test, testing, hello, ल check, check, test, testing, hello check, test, testing,
त्यसका विरुद्ध हामी आज पनि मर्न तयार छौँ, वाइसेल आज पनि मर्न तयार छ, जनमुक्ति सेनाहरू आज पनि फिल्डमा छ। यो कुरा तपाईँलाई बुझ्नु होला। हामी निशस्त्र रूपमा जनमुक्ति सेना, सबै जनमुक्ति सेना आज फिल्डमा छ, हामी निशस्त्र छौँ।
hello check, हो ल check, hello check, check, ल
परिआयो भने दुर्गा प्रसाईको मात्र होइन, राजतन्त्रका घाँटीहरू गिडेर सक्छन्, हामी हतियार उचाल्न सक्छौँ।
hello check, test, testing, ल
तपाईँ तयार हुनुहुन्छ? तपाईँहरू हतियार बोक्न सक्नुहुन्छ?
hello check, test, testing, ल check, check, ल hello check, test, testing,
तपाईँहरू 10 वर्ष जङ्गल जान सक्नुहुन्छ? हामी जङ्गल गएर आएका हौँ। 17,000 होइन 32,000को बलिदान दिन तयार हुनुहुन्छ तपाईँहरू? भोलि तयार हुनुहोस्, तपाईँ 32,000 बलिदान दिन तयार भएर आउनुहोस्। एक दुईजना नौटङ्की मर्न तयार छौँ भनेर लिस्ट लिएर आएर भ्रम नछर्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद sir.
ल check,
Thank you very much. तपाईँले मेरो महत्त्वपूर्ण चाहिँ कुराहरू राख्ने र यो समाजवादी मोर्चाका विचारहरू, यहाँ भइरहेका कार्यक्रमका बारेमा तपाईँको लोकप्रिय मिडिया मार्फत मेरो आफ्ना आवाजहरू केन्द्रित गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
hello check, test, testing, hello check, check, ल ओके छ, 8 number check, ल चेक।
Thank you.
तपाईँहरूको आन्दोलनमा जे पनि हुनसक्छ हो।
होइन, आज हाम्रो विशेष गरी काठमाडौँ उपत्यकामा रहेका नागरिकहरूलाई जागरुक गराउने र अब यो जनविद्रोह अथवा जनआन्दोलनको घोषणा गर्ने र यसलाई बिस्तारै तताउँदै लाने र हाम्रो विशेष गरी आन्दोलन कति बेला सुरु हुन्छ भने नयाँ वर्षको
बजाइहाल्यो।
उपलक्ष्यमा महाराज धीरज सरकारबाट शाही सम्बोधन हुन्छ, कडा वक्तव्य आउँछ अनि वैशाख 1 गतेदेखि उपत्यकामा चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ।
हजुर,
जबसम्म व्यवस्था परिवर्तन हुँदैन हामी विश्राम लिनेवाला छैन।
ए भनेपछि यो तपाईँहरूको जनविद्रोहको,
एकछिन छोडिदिउँ, एकछिन बजेपछि दिएको छ। के छ त, आन्दोलन गर्न सकिएला त?
निर्विकल्प यो कल्पनै नगर्ने विषय हो। अब 3500 होइन 96,000 चाहिँ पुरै सेना, 60,000 पुलिस सबै उतारे पनि उनीहरूले पनि बुझेका छन् यो मातृभूमि नेपाल सार्वभौम स्वतन्त्र रहनुपर्छ भन्ने मान्यता उनीहरूले पनि राख्छन्। त्यसका हामी त देश बचाउन चाहिँ आन्दोलन गरे हो, कुनै सत्तामा पुग्नको लागि, देश लुट्नको लागि, भ्रष्टाचार गर्नलाई हामी आन्दोलन गरे होइन। मातृभूमि नेपालको स्वाधीन नेपाल जोगाउनलाई आन्दोलन गरे हो। त्यसकारण यहाँ मैले तपाईँलाई भने 96,000 चाहिँ सेनै झारे पनि रोकिनेवाला छैन आन्दोलन।
तर तपाईँले नि यहाँ जनविद्रोह भन्नुभयो होइन, जनविद्रोह भनेको के हो?
जनविद्रोह भनेको अहिलेको शासन व्यवस्था हामी मान्दैनौँ।
जनविद्रोह भनेको त एउटा यो त हिंसामा पनि होइन र जनविद्रोह भन्न साथै
अब यसमा एउटा कुरो चाहिँ तपाईँले यो भन्नै पर्ने हुन्छ।
यसले दुईटा शब्दमा गर्छ कि एउटा।
हामी शान्तिकामी हौँ, हामी शान्तिपूर्वक हामी आन्दोलन अगाडि बढाउँछौँ। यदि राज्यले दमन गर्यो भने हामी मुलुक बचाउनको लागि हामी चाहिँ जनविद्रोह र हतियार उठाउन पनि सक्छौँ। हाम्रो हातमा दही जमाएर बसेको अवस्था चाहिँ होइन।
जनविद्रोह भन्न साथै एउटा हिंसामा पनि जान्छ नि त।
होइन, हामी हिंसामा जान चाहँदैनौँ, तर राज्य कसरी आउँछ? हामी राज्य पक्षलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूलाई नेपाली जनताले चिनिसके, तपाईँहरू यो मुलुकको शासक होइन, विदेशी दलाल रहेछौ, यो मुलुकलाई अगाडि बढाउन सकेनौ, अब आफूलाई चाहिँ करेक्सन गर भन्ने हाम्रो अनुरोध हो। तर दमनमा आउँछ भने देशभक्त राष्ट्रवादीहरू, हामी वीर गोर्खालीका सन्तान हौँ, हामी हातमा दही जमाएर बस्दैनौँ। हामी र हाम्रा पुर्खाहरूले तरवार घरेलु हतियार उठाएर हिजो ब्रिटिस साम्राज्यवादलाई चाहिँ परास्त गरेका हामी गोर्खालीका सोपत हौँ। मुलुक बचाउनको लागि हामी मरेर मार्न पनि तयार हुन्छौँ। तर यो कुरो चाहिँ क्लियर हो। त्यसकारण हामी तपाईँलाई शान्तिपूर्ण ढङ्गले चाहिँ यो व्यवस्था परिवर्तन गर, यो देश जोगाउँ, भ्रष्टाचारलाई कारवाही गरौँ र हाम्रो चाहिँ यो नेपालीको हाम्रो पहिचान जोगाउँ, हाम्रो मान्यता हो। तर राज्य दमनमा आउँछ भने त्यसको प्रतिकारको लागि हामी जे गर्न तयार छौँ।
कसले अलिअलि छेक्दो गर्छ पिसाउ।
यदि।